धन्यवाद। नेपालको विकास निर्माणको लागि नयाँ युगको सुरुवात गर्नुपर्ने अवस्था सिर्जना भएको छ। त्यो अनुसारको बजेट आआफ्नो ठाउँबाट हामीले गर्नुपर्नेछ।
म्याम प्लिज
त्यसमा अहिले ड्यामेज भएको सेवा प्रवाहको स्थितिलाई पुनर्स्थापना गरी सेवा प्रवाहलाई निरन्तरता दिने
मिडियाको साथीहरू बाहिर है प्लिज, हामीलाई अलिक जाउँ त सर, जाउँ त। हजुर, यहाँ टाइमै त्यही दिनुभएको थियो, मुखिया साथीहरूले जाउँ न, क्यामेराहरू अब फोटो खिच्ने टाइम सक्यो क्या, त्यसो भनेर हुँदैन, किन नसकी।
प्रदर्शनको क्रममा सरकारी कार्यालयहरू, सुरक्षा निकायका भवनहरू काठमाडौँमा मात्रै होइन, 77 जिल्लामा, केही जिल्लामा त बाँकी छ, तर धेरै अधिकांश जिल्लाहरूमा चाहिँ त्यो ड्यामेज भएको अवस्था छ। र त्यसलाई हामीले बजेटको व्यवस्थापन गरी संरचनालाई हेर्दै प्राथमिकताको आधारमा 60जना, कैदी बन्दीहरू 10जना र सुरक्षाकर्मी 3जना अहिलेसम्मको रेकर्डमा करिब 72जनाले शहादत प्राप्त गरेको अवस्था छ। र त्यस्तै 134जना प्रदर्शनकारी र प्रहरीहरू संलग्न गरी 191जना घाइतेहरूको स्वास्थ्य उपचार भइरहेको छ।
मिडिया हो, जाउँ
र अहिलेसम्म धेरै कार्यालयहरूमा क्षति भएको छ।
जाउँ।
त्यो क्षति भएको।